ओए लेक त सब जमेछ त यार, ताल त आमामामा सब जमेछ हौ, छेउछेउको मात्रै। माछा सब लुकिसक्यो। ए माथि प्लेन उडेको नि खतरा देखिरहेको छ यार। ए यो जाऊँ उहाँ माथि जाऊँ न, माथि डाँडामा। यो Rabi Rana on the camera. I hope कि हजुरहरू आरामै सन्चै हुनुहुन्छ होला है। म पनि यहाँ बबाल आरामै सन्चै छु। अनि आज हामी चाहिँ यहाँ टक्क घुम्न आएको होइन, घुम्न आएको नुवा। यो ठाउँको नाम नुवा होइन, अघि नुवा भनेको होइन मैले? अँ नुवा, नुवा भन्ने ठाउँमा आएको। अब यहाँ हामी यहाँ एकैछिन डुल्ने अनि यहाँ लेकहरू रहेछ साइड है, बवाल भ्यू छ। अनि त्यसपछि हामी जुनी जानेछौँ है यहाँबाट एकछिनपछि। पहिला चाहिँ यहाँ भिजिट गर्छ, बवाल ठाउँ रहेछ, अति अति बवाल है यो चाहिँ। ए बड्डा कस्तो लागिरहेछ? पोर्तो बिने ल यस्तो बवाल रहेछ ठाउँ। आम्पै नुवा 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 रहेछ होइन खासमा ठाउँ चाहिँ। म चाहिँ अघि उवा उवा भनेर हेरिरहेको, अति दामी। ल यो घाम ताप्न चाहिँ अति मजा आएछ, आनन्द। तलको लेक चाहिँ सब जमिसकेको छ यार, कति चिसो होला त है, लेकै जमेछ। हुन त अस्ति अस्ति हिउँनी परिरहेको थियो नि त, त्यही भएर नि होला। अहिले चाहिँ यस्तो आनन्द बस, सुनसान छ मस्त टक्क लाएर। पिकनिक स्पोटहरू रहेछ क्या हो त्यहाँ पारिपट्टि।
जिन्दगीको कठिन यात्रा जारी छ। यात्रामा रमाउँदा रमाउँदै हामी एक अजनबी ठाउँमा आफ्नो भविष्य कुन
त्यो ब्रासो लेखेको त ठ्याक्कै
टावर देखाएको छ, आइफल टावर।
त्यो टावर ब्रासो लेखेको त्यो टावरको ठ्याक्कै ब्रासो लेखेको डाँडा पछाडि पर्दो रहेछ है हामी चाहिँ होइन।
एक्ज्याक्टली।
यो ल सब बसेर खाने ठाउँहरू रहेछ नि त। यहाँ चाहिँ ट्र्याक्टर आफूले ल्याएर बसिकन खानु पाउँदो रहेछ क्या अघि। ल ल ठिक छ, पिकनिक स्पोट रहेछ, ठिक रहेछ। फिसिङ गर्न मनाइ रहेछ यार, पौडी खेल्न यताउति गर्नु। तर सब जमेछ है, बल छ ठाउँ चाहिँ। हरियाली चाहिँ कम भइसकेछ किनकि हामी चाहिँ अलिक ढिला आयो कि। पहिला नि आउने भनेको ठाउँै हो, तर के हो आउने भन्दा त्यस्तै भयो, ठाउँ नचिनेर अहिले चाहिँ झुक्किएर आइएको यहाँ भनौँ अब, त्यस्तै त नि होइन। हिँडेको चाहिँ जू हो, यहाँ ओर्लेर जानु भन्थ्यो अनि ट्याक्क ओर्लेको नि यहाँ लेकहरू रहेछ है, देखियो अति राम्रो अति बवाल। अनि अब हामी यहाँबाट हिँडेर बिस्तारै जूमा जाने।
प्योर पुलमा लगेर जान्छु म। प्योर उता पुलदेखि गरी पुलमा चलेर जाने हो।
जाउँ न त, सेम लाइक फेवाताल हो यहाँ, बिचमा डाँडा छेउछेउमा लेक। यो एरिया चाहिँ पार्कहरू चाहिँ घुमेर भ्यायौँ। यहाँ चाहिँ हामी चाहिँ अझै अहिलेभन्दा अलि अगाडि आयो भए यहाँ चाहिँ अति बवाल रहेछ कि, हरियो हरियाली होइन सब। अहिले चाहिँ लेक नि जमिसकेछ अनि सँगसँगै हरियो पनि पातहरू सब खसिसकेछ के यहाँ। जस अब हरियाली अनि यो लेकहरू नजम्दै आयो भए बवाल हुँदो रहेछ, अझै अझै राम्रो हुँदो रहेछ। त्यही पनि अहिले नि यति बवाल छ कि अति बवाल छ होइन, मनमोहक छ, खतरा छ। अनि हामी चाहिँ अब यहाँबाट जूतिर लाग्दै हो, बाटोमा हिँड्दैछौँ है हामी चाहिँ। अब जू यहाँबाट अलिकति केही 3-4 मिनट अथवा 5 मिनट होला, समथिङ 5 मिनट्स छ होला। लोकेसनमा 5 मिनट्स जति देखाए जस्तो लाग्थ्यो होइन मलाई। यहाँबाट हामी चाहिँ 5 मिनट्स अगाडि हिँडेपछि चाहिँ जूमा जानेछौँ। अनि यहाँ चाहिँ जूमा चाहिँ कति 20 ली चाहिँ टिकट लाग्दछ है। यहाँ चाहिँ जू नै एकदम ठुलो एरिया छ क्या, फेरि मैले त्यहाँ म्यापमा हेरिराखेको थिएँ, जू नै एकदम ठुलो एरिया छ, जनावर पनि एकदम धेरै नै देखाइरहेको थियो फोटो। सायद होला अब एनिमलहरू गएर हेर्छ एक्सपो त्यहाँनिर पुरा हेरेर के भन्छ। नेक्स्ट टाइम नै आउने फेरि हामी यहाँ, नेक्स्ट टाइम अलि हरियाली भएपछि। अब चाहिँ जाडो पनि लागिसक्यो, चिसो नि छ कुना काप्ची, अनि पात सात नि खसिसकेछ है। सुतिरहेछ, दुईवटा छ यहाँ, ऊ अर्को पनि सुतेछ। महेश सर यता हेर्नु न। अनि हजुरले साथीलाई भेट्दाखेरि के लागिरहेछ हजुर?
त्यो तपाईँ जस्तो सायद तपाईँको
साथी भेट्दा कस्तो महसुस भएको छ?
ए मङ्की मुख चाहिँ
लङ्गुर हो यो, लङ्गुर, छोटावाला लङ्गुर। स्याल हो ए यहाँ माथि नै के हो यो, गधा जस्तो छ त यार। खाट आइ आइ गर्छ त, आइ आइ भन्छ त यार। आइ हिजो छवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा रहेछ यार। ल ल जुनी आइयो, यस्तै माथिबाट आइयो। यहाँ तलपट्टि चाहिँ अरू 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 एनिमल नि छ, हामी अब तलपट्टि जाने है। हामी चाहिँ माथिल्लोपट्टि आइयो। यो स्याल, स्यालै होला त्यहाँ स्याल। अनि के भन्छ, के भन्थ्यो यार नाम बिर्सेँ है। त्यो जनावर हेऱ्यो, बाहिर टाउको झिकेर खाइरहेको छ त यार, जाली बाहिर। ल
यो होला के यस्तो बोका भएपछि
गोठ बोरी छ त यहाँ त हो, कत्रो सिङ मे
यो नर्मल हो सुसु 6 वर्ष भयो, 12 वर्ष भयो क्या, 12 वर्ष भएको नि यो।
भर्खर बच्चा होला यो। बँदेल रहेछ यता, बँदेल घाम तापेर सुतिरहेको छ यार। तर कति हिलो गरेको होला आमा मामा बस्ने ठाउँ त यसले त, आफू बस्ने ठाउँ।
पनि ब्ल्याकमा जान्छ कि पुरै।
घाम तापेर बसेछ।
गएको त घुम्नु पनि गएको यार।
कति हिलो गरेछ हेर्नु न आफू बस्ने ठाउँ। उही आमा कत्रो ठुलो यसको गेडा।
कहाँ रोक्नु सकिन्छ त्यसलाई है? त्यसलाई त कहाँ सकिन्छ त्यसलाई? भाला हान्यो सकिन्छ यसलाई।
बन्दुकले मार्छ।
यता हान्यो मान्छे मारिहाल्छ यसले। यसको खुट्टा यसको
होइन यसको खुट्टा त कुखुराको जस्तो नहुँदो रहेछ यार।
त्यो त हामीले टर्की भन्दा खानु अनि यही हो।
कुखुरा जस्तै त नि होइन, यो त अस्ट्रिच हो के, अन्डा नै आधी 1 किलोको हुन्छ नि यसको, 1 किलोभन्दा बढी।
होइन यो त यो अर्को।
अन्डा त गोला जस्तो हो कि।
यो अति रमाइलो हेर त यहाँ बँदेलको उस जमिरहेको। ओइ अस्ट्रिच आयो त्यहाँ नि, अस्ट्रिच।
यता त दुईवटा औँला मात्र रहेछ यसको त।
उम्ला दिन्न, उम्ला हजुरको
औँला चुना चुना गर्ला।
हाल्नु न हात एकचोटि। ओए नगर्नु, एउटा मात्रै रहेछ क्या भालु। बियर, ब्ल्याक बियर यो
नेपालमा पाउने भालु त हो नि। यस्तो हाल फुल्दै आउँदैन।
कत्रो हो यार,
यसले चेहरै हुन्छ कि
कति ठुलो यार। यही होला 30 वर्षको है। आनन्दले सुतेछ। दुईटा
सबै घुम्ने होइन।
यतातिर घुम्नै छ नि। ए व्हाइट क्यामल, यो त यो चिसोमा बस्ने खाले रहेछ कि होइन? यो ऊँट चाहिँ कपाल कति लामो लामो छ नि त।
यो
हो बड्डा मजा आइरहेछ नि। हँ चिसो भयो अरे, ढङ पार्छ अरे,
ल अब आयो।
हाँस रहेछ यहाँ। यहाँबाट माथि चढ्ने रहेछ।
यो उठ्दैन होला क्या
कुन त्यो सेतो
किन नहुने?
सब जमेछ त हो आइस त यार, पोखरी त।
उतापट्टि तातो पानी हाल्छ होला नि लागि त।
चिसो पानीमा हिँड्नु।
ओए यसले यतै हामीतिरै हेरिरहेको रहेछ यार। एउटा आँखा चिम्लिरहेको छ, एउटा आँखा चिम्लेछ, एउटा आँखाले हेरिरहेको छ।
90 डिग्रीमा मोर्छ नि घाँटीले।
ऊ गिद्दैन यो इगल, मासु खाइरहेछ त।
लु।
के हो यो? पालै पालो आउनु पनि चाहिने रहेछ के। ऊ त्यहाँ गएर बसेछ हेर्नु खानालाई।
पाला पाला खाउँदो रहेछ।
अँ आफै आउँदो रहेछ नि पालै पालो।
पोथीभन्दा यो रिसावा हुँदो रहेछ क्या, अझै
त्यही भएर त नि हामी गरेको।
हड्डी लाग्छ क्या हो। ओइ
सरले पानी त।
कत्रो हेर्नु पन्जा पन्जा।
फोटो हान्नु नै।
India, Pakistan, or Nepal with our country. This that mountains high.